60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 47 लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु र आज मैले तपाईहरुलाई जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न कसरी सुरु गर्ने भनेर सिकाउने छु। आज मैले तपाईहरुलाई जिरो लेभलबाट इङ्ग्लिस बोल्न कसरी सिक्ने त, जिरो लेभलबाट इङ्ग्लिस कहाँबाट कसरी बोल्न सुरु गर्ने त भन्ने क्लास सुरु गर्दाखेरि यी वर्डहरूलाई प्रयोग गरेर सेन्टेन्स बनाउन सिकाउने छु। यदि तपाईहरुले यी वर्डहरूको राम्रोसँग प्रयोग गर्न जान्नुभयो भने तपाईहरुले निकै मजाले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्नुहुनेछ। सबैभन्दा पहिला म तपाईहरुलाई क्यानको प्रयोग गरेर हामीले कति सेन्टेन्स बनाउन सकिन्छ, के के कुराहरू बोल्न सकिन्छ, कस्तो कस्तो अवस्थामा क्यानको प्रयोग हुन्छ भनेर सिकाउनेछु। क्यान भनेको हाम्रो क्षमता हो है, क्षमता हो। क्षमता भनेको के हो त? Ability, ability. र हाम्रो कुड भनेको पास्टको, विगतको क्षमता हो, विगतको क्षमता, क्षमता है। हामीले अहिले प्रेजेन्ट अवस्थामा को कुरा गर्नु पर्यो भने क्यानको प्रयोग गर्छौँ र पास्टको कुरा गर्नु पर्यो भने कुडको प्रयोग गर्छौँ। अब म तपाईहरुलाई क्यान र कुड प्रयोग गरेर हामीले कसरी इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सकिन्छ, कस्तो कस्तो अवस्थामा सकिन्छ भनेर सिकाउँछु है। You can go भन्छौँ। You can go भनेको तिमी जान सक्छौ, सक्छौ भनेको। You can it भनेको तिमी खान सक्छौ, तिमी खान सक्छौ है। अनि I can sing a song भनेको म गीत गाउन सक्छु, गीत गाउन सक्छु। आफ्नो क्षमताको कुरा हो, अरूको क्या भन्दा। अब जस्तै he can drive a car भनेको भने उसले चाहिँ कार चलाउन सक्छ, कार ड्राइभ गर्न सक्छ उसले, हैन? अनि त्यस पछाडि we can dance भन्यो भने हामी डान्स गर्न सक्छौँ, हामी नाच्न सक्छौँ। अब यसैको ठाउँमा हामीले कुड प्रयोग गर्यो भने चाहिँ कस्तो हुन्छ त? यही क्यानको ठाउँमा हामीले अब कुड प्रयोग गर्दाखेरि चाहिँ सेन्टेन्स कस्तो हुन्छ त भन्दा you can go भनेको थियौँ नि, अब हामीले you could go भन्यौँ भने चाहिँ के भयो त भन्दाखेरि अब तिमी जान सक्थ्यौ भन्ने कुरो हो। तिमी जान सक्थ्यौ, तिमी जान सक्थ्यौ, यो चाहिँ के भयो त? तिमी जान सक्थ्यौ भनेको यो चाहिँ पास्टको एबिलिटी भयो। You could go भनेको तिमी जान सक्थ्यौ, हैन? अब you can it भनेको छ नि, तिमी खान सक्छौ भनेको छ नि। अब मैले यहाँ चाहिँ you could it भन्यो भने चाहिँ के भयो त भन्दा तिमी खान सक्थ्यौ, तिमी खान सक्थ्यौ, विगतको कुरा भयो क्या, पास्टको कुरा भयो, तिमी यस्तो थोक गर्न सक्थ्यौ। अब I could swim भन्यो भने मैले के भयो त, म पौडी खेल्न सक्थेँ, पौडी खेल्न सक्थेँ, खेल्न सक्थेँ। पास्टको कुरा क्या, पास्टमा यस्तो थोक गर्न सक्थेँ, उस्तो थोक गर्न सक्थेँ भन्नु भने I can learn English भनौँ नि। अब मैले I could learn English भन्यो भने म इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्थेँ, सिक्न सक्थेँ, सिकेको भए सिक्न सक्थेँ, मेरो सिक्न सक्ने क्षमता थियो तर मैले सिकिनँ, विगतको कुरा भयो, हैन? अब यहाँ he can drive a car भनेको छ नि, ऊ अहिले चाहिँ कार चलाउन सक्छ, तर मैले यसैको ठाउँमा चाहिँ he could drive a car भन्यो भने उसले चाहिँ कार चलाउन सक्थ्यो, कार ड्राइभ गर्न सक्थ्यो, he could drive a car, ऊ कार चलाउन सक्थ्यो, तर अब अहिले चाहिँ सक्छ कि सक्दैन थाहा छैन, तर विगतमा बितेको समयमा चाहिँ उसको त्यो क्षमता थियो, कार चलाउन सक्ने क्षमता थियो। हो, यस्तो अवस्था यो भन्नु पर्यो भने हामीले कुडको प्रयोग गर्छौँ। बुझ्नुभयो? हामीले प्रेजेन्ट क्षमता, प्रेजेन्ट एबिलिटी जनाउनु पर्यो भने क्यानको प्रयोग गर्छौँ र हामीले पास्ट एबिलिटी जनाउनु पर्यो भने कुडको प्रयोग गर्छौँ। यदि प्रयोग गरेर हामीले धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ र धेरै हामीले इङ्ग्लिस ल्याङ्ग्वेज पनि बोल्न सकिन्छ। हामीले भुल्न नहुने कुरा के हो भने क्यान र कुडको पछाडि अर्को भर्ब युज गर्दा जहिले पनि V1 को प्रयोग गर्नुपर्छ। मैले यहाँ you can go, eat, sing, drive, लर्न, मैले सबै ठाउँमा भी वानको प्रयोग गरेको छु नि, कुडको पछाडि पनि त्यही हो, it, go, होइन, लर्न, किनकि यी भनेका can, could भनेका मोडल एक्जुलरी भर्ब हुन्। मोडल एक्जुलरी भर्बको पछाडि अर्को भर्ब, मेन भर्बको प्रयोग गर्दाखेरि हामीले जहिले पनि भर्ब वानको प्रयोग गर्नुपर्छ भनेर मैले अस्तिदेखि सिकाइरहेको छु है त। ल, यति तपाईँहरूले सिक्नुभयो, मलाई लाग्छ तपाईँहरूले राम्रोसँग सिक्नुभयो होला। अब तपाईँहरूलाई म अरू वर्डहरूको प्रयोग गरेर कसरी सेन्टेन्स बनाउन सकिन्छ भन्ने कुरा सिकाउँछु। अब हामी वान्टलाई प्रयोग गरेर हामी सेन्टेन्स बनाऊँ है। वान्ट भनेको चाहनु, चाहनु हो है, चाहना गर्नु, चाहनु हो। अब यसको प्रयोग गरेर नि हामीले धेरै बोल्न सकिन्छ। कसरी बोल्न सकिन्छ भन्दाखेरि जस्तै I want to go भनेको के हो त? म जान चाहन्छु, जान चाहन्छु। I want to go भनेको म जान चाहन्छु। जस्तै अनि he want to speak भन्यो भने ऊ बोल्न चाहन्छ, बोल्न चाहन्छ, ऊ बोल्न चाहन्छ है। अब त्यस्तै गरी Ram want play football, football भन्यो भने राम फुटबल खेल्न चाहन्छ, राम फुटबल खेल्न चाहन्छ, चाहन्छ हो। हामीले कुनै पनि चिज चाहना छ, आफ्नो इच्छा छ, म यो गर्न चाहन्छु भन्नु पर्यो भने हामीले वान्टको प्रयोग गरेर भन्न सक्छौँ। वान्ट टु, वान्ट टु लगाएँ मैले, काहीँ वान्ट मात्र लगाएँ, यसले केही फरक पर्दैन है त। ल, विशेष गरेर हामीले धेरै ठाउँमा हामीले वान्ट टुकै प्रयोग गर्छौँ। I want to go, I want to eat, I want to play, होइन? अनि we want to sing a song, we want to dance. ल, हामीले जे भन्ने जस्तै क्वेसन बनाउन जसरी पनि हामीले वान्टको प्रयोग गर्न सकिन्छ। अब यो मैले we want to dance भन्यो भने हामी के गर्न चाहन्छौँ त भन्दा नाच्न चाहन्छौँ, डान्स गर्न चाहन्छौँ, होइन? अब तपाईँहरूले भन्नुपर्छ पर्यो भने कसरी भन्नुहुन्छ? अब we want to learn, we want to learn English भनेको हामी इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहन्छौँ, इङ्ग्लिस सिक्न चाहन्छौँ, होइन? We want to speak English, हामी इङ्ग्लिस ल्याङ्ग्वेज स्पिक गर्न चाहन्छौँ, होइन? We want to learn basic English, हामी बेसिक सामान्य इङ्ग्लिस चाहिँ सिक्न चाहन्छौँ। यसरी हामीले वान्टको प्रयोग गरेर जति पनि हामीले सेन्टेन्सहरू बनाउन सकिन्छ। अब यसकै ठाउँमा तपाईँहरूले के भन्नुभयो भने I wanted to go भन्नुभयो भने चाहिँ के हुन्छ त्यसको भन्दा म जान चाहन्थे, म जान चाहन्थे, म जान चाहन्थे। यो पास्ट भयो क्या वान्टेड भनेपछि चाहिँ। I wanted to go भनेको म के गर्न चाहन्थे त? जान चाहन्थे। अब he wanted to speak भयो भने ऊ बोल्न चाहन्थ्यो, ऊ बोल्न चाहन्थ्यो, चाहन्थ्यो भन्ने हुन्छ। हो, यसरी बुझ्नुपर्छ। वान्टेड भयो भने पास्ट हो, होइन? पास्ट भइसकेपछि यो बितेको कुरो हो, कुरा हो भन्ने हामीले बुझ्नु पर्यो, होइन? अब अनि वान्ट मात्र आउँछ भने चाहिँ यो प्रेजेन्ट अवस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल, तपाईँहरूलाई मैले वान्टको प्रयोग गरेर पनि हामीले सेन्टेन्स बनाउन सिकाएँ। हामीले धेरै मात्रामा प्रयोग गरेर धेरै कुराहरू बोल्न सक्छौँ हामीले वान्टको प्रयोग गरेर, है त। त्यस्तै गरी अब म निडको कुरा सिकाउँछु है, निडको कुरा। अब निड भनेको के हो त? आवश्यकता, आवश्यक हुनु, आवश्यक हुनु है। निड भनेको आवश्यक हुनु अथवा आवश्यक हुनु। ल, अब निड भनेको आवश्यक हुनु भनिसकेपछि अब कसरी सेन्टेन्स बनाउन सकिन्छ भन्दाखेरि I need mobile, I need mobile भनेको मलाई चाहिँ के चाहिन्छ त? मोबाइल चाहिन्छ, मोबाइल आवश्यक छ, होइन? त्यस्तै गरी he need pen, ऊ के गर्छ त? पेन चाहन्छ, उसको चाहना छ कि म पेन पाउने, हैन? हो, उसलाई के गरेको छ त भन्दा पेन चाहिएको छ, हैन? अब he need to go, he need to go भनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि ऊ चाहिँ के गर्छ, उसलाई चाहिँ जान आवश्यक छ, उसलाई जान आवश्यक छ भन्ने कुरो हो। त्यस्तै गरी we need some water भनौँ भने चाहिँ हामीलाई केही पानी चाहिएको छ, अलिकति पानी चाहिएको छ अथवा चाहिन्छ भनौँ, हैन? अब यसरी हामीले धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ, अझै धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ। जस्तै you need a new car है, you need a new car भनौँ भने तिमीलाई चाहिँ एउटा नयाँ कार आवश्यक छ, आवश्यक छ भनेर भनियो। अब यसैको ठाउँमा फेरि हामीले चाहिँ के भनियो भन्दाखेरि जस्तै I needed phone भन्यो भने के भयो त भन्दा मलाई फोन आवश्यक थियो है, मलाई फोन आवश्यक थियो, थियो भन्ने हुन्छ निडेडले चाहिँ। निडेड भनेको चाहिँ पास्ट फर्म हो क्या, निडेड भनेको। यहाँ यो सबैमा हामीले निडेड भनेर लगायौँ भने हाम्रो पास्टमा यस्तो आवश्यक थियो भन्ने हुन्छ है त, निडेड भनेको। ल, अब हामी अर्को वर्डबाट सिकौँ है त। अब हामी मेकको प्रयोग गरेर सेन्टेन्स बनाऊँ है। मेक भनेको के हो त भन्दा बनाउनु, बनाउनु, जेसुकै पनि बनाउनु पर्यो भने हामीले अथवा बनाउने कुरा गर्नु पर्यो भने मेकको कुरा गरिन्छ। अब मेकको प्रयोग गरेर हामीले कसरी सेन्टेन्स बनाउन सकिन्छ त भन्दा I make food भनेको म खाना बनाउँछु, हैन? अनि he make mobile phone, he make mobile phone भनेको ऊ मोबाइल फोन बनाउँदछ, बनाउँछ है। उसले चाहिँ के गर्छ त भन्दा मोबाइल बनाउँछ, बनाउने काम गर्छ है। अनि त्यस्तै गरी अब अर्को you make me sad, you make me sad भन्यो भने चाहिँ तिमीले मलाई चाहिँ के गर्यौ त दुखी बनाउँछौ, तिमीले मलाई चाहिँ के गर्छौ दुखी बनाउँछौ, तिमी मलाई दुखी बनाउने काम गर्छौ, तिम्रो कामै मलाई दुखी बनाउने हो, हैन? हो, त्यस्तो हामीले कहिलेकाहीँ के भन्छौँ भन्दाखेरि मलाई मेरो बुवाले दुखी बनाउनु भयो भन्छौँ नि, हो त्यस्तो बेला भन्नु पर्यो भने अब हामीले कसरी भन्छौँ त भन्दाखेरि जस्तै my dad is made me sad। ल, मेरो बुवाले चाहिँ मलाई के गर्नुभयो त भन्दा दुखी बनाउनु भयो। यहाँ मैले मेड लगाएँ नि, दुखी बनाउनु भयो, बनाइसक्नु भएको छ नि त, पास्ट हो नि त, हो त्यस्तो अवस्थामा चाहिँ मेड भन्ने हुन्छ क्या। जस्तै कसैले हामीलाई रिस उठायो भने, उसले मलाई रिस उठायो भन्नु पर्यो भने he made me angry। ल, he made me angry भन्यो भने चाहिँ उसले चाहिँ मलाई चाहिँ के गर्यो त रिस उठायो। हो, कसैले मलाई रिस उठायो भन्नु पर्यो भने के भन्नु पर्यो त अब he made me angry अथवा you made me angry। अब they made me angry भनेको उनीहरूले मलाई चाहिँ के गरे त रिस उठाए। कसैले हामीलाई रिस उठ्नु भनेको नि बनाउने काम हो नि त, हो त्यस्तो अवस्थामा पनि हामीले मेडको कुरा। अब कसैले मलाई रिस उठाउँछ भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त फेरि मेक भन्नु पर्यो। He make me angry भन्यो भने चाहिँ उसले मलाई रिस उठाउँछ, जतिखेर रिस उठाउँछ भने जस्तो भयो क्या। यो भनेको चाहिँ जतिखेर रिस उठाउँछ, उसले मलाई चाहिँ के गर्छ त रिस उठाउँछ। तर he made me angry भन्यो भने चाहिँ उसले मलाई रिस उठायो, पास्टको कुरो, यो मेड भनेको चाहिँ पास्ट हो, उसले मलाई रिस उठायो। अब उसले चाहिँ के गर्यो त भन्दाखेरि मेरो मोबाइल फोन बिग्रेको थियो मानिलिउ, बनाइदियो भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त भन्दा he made My phone. He made my phone भन्यो, उसले मेरो फोन बनाइदियो, बनायो, पास्टको कुरो बनाइसकेको छ नि त हो। He made my phone, उसले मलाई फोन बनायो। अब मैले के भन्छु त? I make a video भन्यो भने म भिडियो बनाउँछु। I make a video, म भिडियो बनाउँछु। अब मैले भिडियो बनाएँ भन्नु पर्यो भने मैले के भन्छु? I made a video भन्छु। मैले भिडियो बनाएँ भन्नु पर्यो भने I made a video. म भिडियो बनाउँछु भन्नु पर्यो भने I make a video हो। ल, मेक भनेको चाहिँ बनाउनु हो, बनाउने काम गर्नु हो, जेसुकै बनाउने। तपाईँलाई दुखी बनायो भने कसैले भने पनि त्यो पनि बनाउने काम हो। Made me sad, he made me sad, you made me sad, you made me angry, you made me disappointed, होइन? अब तपाईँले के भन्न सक्नुहुन्छ, के भएको, के बनाएको कुरो त्यो तपाईँले भन्नु पर्यो। तर मात्र यति हो कि तपाईँले यो मेक भनेको चाहिँ के हो त, यो मेकलाई प्रयोग गरेर कसरी सेन्टेन्स बनाउन सकिँदो रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हो। मलाई लाग्छ तपाईँहरूले अब बुझ्नुभयो होला है त। ल, अब तपाईँहरूलाई म अर्को सेन्टेन्स बनाउन सिकाउँछु। अब हामी टेकको बारेमा पढ्छौँ है। ल, टेक भनेको चाहिँ लिनु भन्ने हुन्छ। Don't take it negatively भने नि मैले, don't take it negatively भने यसलाई चाहिँ नकारात्मक रूपमा चाहिँ नलेऊ, मैले भनेको कुरालाई नकारात्मक रूपमा नलेऊ भन्नु पर्यो कसैलाई भने don't take it negatively. You can take my phone भन्यो भने तिमी मेरो फोन लिन सक्छौ। क्यान भनेको चाहिँ एबिलिटी भयो। You can take my phone भनेको चाहिँ तिमी मेरो फोन लिन सक्छौ, होइन? त्यस्तै गरी you take a break भन्यो भने तिमी के गर त, ब्रेक लेऊ। You take a break भनेको तिमी ब्रेक लिन्छौ, तिमी चाहिँ के गर्छौ त, ब्रेक लिन्छौ है। अब यसैको ठाउँमा चाहिँ मैले फेरि you can take a break भन्यो भने तिमी ब्रेक लिन सक्छौ। You can take a break some time अथवा SOME ल, सम टाइम ल भन्यो भने तिमी केही समय चाहिँ ब्रेक लिन सक्छौ। You can take a break, तिमी केही समय के गर्छौ त, ब्रेक लिन सक्छौ। यसरी पनि हामीले टेकको प्रयोग गर्न सक्छौँ। अब हामी अर्को सिकौँ है त। अब हामी निड टु र have to अनि ह्याज टु को बारेमा सिकौँ है। सबैभन्दा पहिला निड टु। निड टु भनेको चाहिँ के हो त, आवश्यक छ, आवश्यक छ भनेको है। I need to clean room. I need to clean room भन्यो भने मैले चाहिँ के गर्नु छ त, मेरो कोठा चाहिँ सफा गर्नु पर्नेछ अथवा सफा गर्नु आवश्यक छ है, सफा गर्नुपर्छ, मैले मेरो कोठा सफा गर्नुपर्छ भनेको, कोठा सफा गर्नुपर्छ भन्नु पर्यो भने निड टु होइन। अब we need to go outside. We need to go outside भने हामी बाहिर जान आवश्यक छ है, हामी बाहिर जानुपर्छ नै भनेको हो, आवश्यक छ अथवा पर्छ, बाहिर जानुपर्छ भनेको हो, यो भनेको होइन। अब he need to clean भनेको ऊ सफा हुनुपर्छ, ऊ के गर्नुपर्छ त, सफा हुनुपर्छ। He need to eat fruits भनेको उसले चाहिँ के गर्नुपर्छ त, फलफुल खानुपर्छ भनेको है। ल, यो निड टु हो। अब हामीले यसैको ठाउँमा चाहिँ के गर्यौँ त भन्दाखेरि have to प्रयोग गर्यौँ। Have to अथवा ह्याज टु है, have to अनि ह्याज टु।
यो चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्नु पर्यो भन्दा गर्नै पर्छ, गर्नै पर्छ भन्ने अवस्था हामीले यो प्रयोग गर्छौँ। I need to clean room भनेको थिएँ नि, अब यो I need to clean room भने चाहिँ मेरो रुम सफा गर्न आवश्यक छ, तर एकछिन नगर्दा पनि केही हुँदैन, गर्नुपर्ने अवस्था चाहिँ छ, गर्नुपर्छ सफा, होइन, सफा गर्दा राम्रो, गर्नुपर्ने भएको छ, तर अहिले तत्काल गरिहाल्नु पर्दैन भने यस्तो भाव आउँछ भने अब have to प्रयोग गर्यो भने चाहिँ जस्तै I have to go hospital भन्यो भने चाहिँ म हस्पिटल जानुपर्छ, जानै पर्छ भने जस्तो भयो, होइन। अनि अब he has to eat some fruits भन्यो भने चाहिँ उसले केही फलफुलहरू चाहिँ खानै पर्छ। अब has to, has to भनेको सिङ्गुलरमा प्रयोग हुन्छ, have to भनेको प्लुरलमा प्रयोग हुन्छ। I, we, you, they छ भने हामीले have to को प्रयोग गर्छौँ, अनि he, she, it एउटा सिङ्गल नाम छ भने has to को प्रयोग गर्छौँ। त्यो त तपाईँहरूलाई थाहा छँदैछ, होइन। अब यो एउटै हो त्यो भनेको चाहिँ, तर के हुन्छ त भन्दाखेरि हामीले गर्नै पर्छ, गर्नु पनि पर्छ भन्नु पर्यो भने has to, have to प्रयोग गरेछौँ भने need to चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दाखेरि गर्न आवश्यक छ तर एकछिन तत्काल नगर्दा पनि हुन्छ भन्ने सिचुएसनमा चाहिँ हामीले need to को प्रयोग गर्नुपर्दछ। यसरी तपाईँहरूले यसको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले के भन्न सक्नुहुन्छ, म जानुपर्छ भन्नु पर्यो भने तपाईँले I have to go भन्नुभयो भने म जानुपर्छ, अनि she has to eat भन्नुभयो भने उनले चाहिँ के गर्नुपर्छ त भन्दा खानुपर्छ, नखाइ हुँदैन, खानै पर्छ है, खानुपर्छ भनेको। I have to go, she has to eat, होइन, I have to play well, I have to play well भन्यो भने चाहिँ मैले राम्रो खेल्नै पर्छ, मैले राम्रो खेल्नै पर्छ, राम्रो खेलिनँ भने हारिन्छ, जितिँदैन गेम हो। I have to play well, होइन। अब त्यस्तै we have to dance भन्यो भने हामी के गर्नुपर्छ त, हामीले डान्स गर्नै पर्छ हो। त्यस्तो अवस्थामा मैले यस्तो थोक गर्नुपर्छ, उस्तो थोक गर्नुपर्छ भन्नु पर्यो भने हामीले have to को प्रयोग गर्छौँ। अनि has भनेको चाहिँ उसले गर्नुपर्छ, उनले गर्नुपर्छ, एउटा सिङ्गुलर व्यक्ति, एउटा नाम छ भने हामीले has को प्रयोग गर्छौँ, त मैले भनिहालेँ। अरू अब धेरैजना व्यक्ति अथवा आई भनेको भनौँ भने चाहिँ हामीले have को प्रयोग गर्छौँ। यसरी हामीले धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ इङ्ग्लिसमा यस्तो वर्डहरूको प्रयोग गरेर। ओके, तपाईँहरूलाई आज मैले सिकाएको सेन्टेन्स बनाउन, बोल्न, जिरो लेभलबाट इङ्ग्लिस अलिअलि बोल्न सुरु गर्दाखेरि कसरी गर्ने त भनेर सिकाएको कस्तो लाग्यो त, कतिको बुझ्नुभयो त? तपाईँले बुझ्नु भएको छैन भने फेरि एकचोटि रि गरेर हेर्न सक्नुहुन्छ तपाईँले, होइन त? ओके, आजको भिडियो निकै हेल्पफुल थियो, तपाईँहरूलाई पनि राम्रो लाग्यो होला। यदि आजको मेरो यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट गरिदिनु होला। साथसाथै तपाईँहरू जस्तै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहने साथीहरूको लागि सेयर पनि गर्न नभुल्नु होला। साथसाथै मेरो यस युट्युब च्यानललाई तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई। यहाँहरूको दिन शुभ रहोस्। Keep learning, keep supporting and keep growing. Thank you so much.